धरानी स्टिलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म देखाउँदै गरेको यो प्रोजेक्ट चाहिँ झापाको सोमबारे भन्ने ठाउँमा निर्माण हुँदै गरेको हाम्रो यो पुरानो आरसीसी घरमाथि चाहिँ रुफ एक्सटेन्सनको प्रोजेक्ट हो, जसमा चाहिँ हामीले यो माथिको तपाईहरु देख्न सक्नुहुन्छ यो वाल फिटिङदेखि लिएर रुफ फिटिङ र फल सिलिङको सम्पूर्ण कामहरू लगभग फिनिस भइसकेको अवस्था छ। र अब चाहिँ हाम्रो टाइलिङ देखि लिएर अरू अरू टाइलिङ, प्लम्बिङ, वायरिङको कामहरू हाम्रो बाँकी छ। त्यो कामको लागि चाहिँ हामी आज धरानदेखि झापा सोमबारेसम्म आएको छौँ। यो चाहिँ स्पेसल्ली यो प्रोजेक्ट चाहिँ झापाको सोमबारे भनेको चाहिँ हाम्रो भद्रपुर, बिर्तामोडदेखि भद्रपुर, भद्रपुरदेखि यता बनियानी केचना जाने बाटोमा पर्दछ। यहाँ चाहिँ हाम्रो पुरानो आरसीसी घरमाथि पिल्लर नभएको, भनौँ न पिल्लर नभएको पुरानो आरसीसी घरमाथि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले घरधनीकै डिजाइन, घरधनीकै इच्छा चाहना अनुसारको डिजाइन निकालेर हामीले यसरी यो निर्माण गर्दैछौँ। एकदमै राम्रो आकर्षक डिजाइनमा चाहिँ हामीले यो रुम के अरे योनिर हामीले संरचना निर्माण गर्दैछौँ। देख्न सक्नुहुन्छ। म तपाईहरुलाई माथि गएर पनि रुमहरू के कस्तो निस्किँदैछ, कुन कति बाई कति कुन साइजमा निस्किँदैछ त्यो पनि देखाउने छु। यसरी हाम्रो यो निर्माण भइराखेको प्रोजेक्ट हो झापाको सोमबारेमा। Keep watching. यो घरको माथि जाने चाहिँ भर्याङ थिएन, भर्याङ चाहिँ हामीले पछाडिबाट यसरी एकदम स्मुथ भर्याङ तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ घरधनी चाहिँ एकदमै एजेड भएको कारणले गर्दाखेरि उहाँलाई एकदम स्मुथ फलामको भर्याङ हामीले यहाँनिर एडजस्ट गरेको छौँ, जडान गरेको छौँ। देख्न सक्नुहुन्छ। माथि जाने चाहिँ पुरानो घर भएको कारणले गर्दाखेरि माथि जाने भर्याङ चाहिँ भित्रबाट थियो उहाँहरूको, त्यो भर्याङ ब्लक गरेर हामीले माथि जाने चाहिँ बाहिरबाट यो फलामको तर एकदम स्मुथ भर्याङ यसरी फिटिङ गरेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम यो घरको चाहिँ तपाईँहरू बाहिर बाहिर देख्न सक्नुहुन्छ, सबै वरिपरि नै 4 फिटको लगभग बरन्डा निकालिएको छ। त्यो बरन्डामा चाहिँ आनन्दले बसेर हावा खान सकिन्छ गर्मी महिनामा। र हामी देख्न सक्छौँ यो माथि आउने बित्तिकै यो चाहिँ सानो यो पूर्व साइडमा यो चाहिँ पूजा कोठाको एरिया हो। यहाँनिर चाहिँ हाम्रो पूजा कोठामा पनि एउटा झ्याल, युपिभिसीकै झ्याल हालिएको छ यसमा। र यो बाहिरको भाग हो यो। यो चाहिँ यसमा चाहिँ हामीले यो सबै पिभिसी, यसलाई चाहिँ पिभिसी वाटरप्रुफ पिभिसी बोर्ड हो, सबै यो वाटरप्रुफ हुन्छ। यसमा चाहिँ कलर लाउनु पर्दैन, पिभिसी बोर्डकै फल सिलिङ फिटिङ गरेको छौँ हामीले यो साइडमा। र हामीले यो इन्ट्रान्स भित्र छिर्ने बित्तिकै यो भित्रको भाग हो। भित्र छिर्ने बित्तिकै ठुलो स्पेसमा चाहिँ यो किचन प्लस डाइनिङको एरिया, यहाँनिर चाहिँ स्ल्याब बस्छ, तपाईँहरू देख्न सक्नुहुन्छ किचन स्ल्याब। यो चाहिँ हामीले यो सिङ्कको धाराको पोइन्टहरू पनि राखेको छौँ। यहाँनिर चाहिँ किचन स्ल्याबको एरिया हो यो। र किचन स्ल्याब प्लस किचन प्लस डाइनिङको एरिया यो भयो। र किचनको लागि चाहिँ एउटा स्टोर रुम पनि बनाएको छौँ हामीले। यो चाहिँ स्टोर रुम हो, स्टोर रुम हो। यहाँनिर स्टोरमा चाहिँ उहाँले यो वासिङ बेसिन राख्ने कुरा भइसके पछाडि यहाँनिर राख्ने यसरी फिटिङ गरेको छ। र यो स्टोरमा पनि एउटा युपिभिसीको झ्याल फिटिङ गरिएको छ। यसमा पल्ला हाल्न बाँकी नै छ। यसमा चाहिँ हामीले सबै यो 75 तपाईँहरू देख्न सक्नुहुन्छ, यो 75 एमएमको आरपी प्यानल ग्रे कलरको हामीले बाहिर र 75 एमएमकै यो फ्ल्याट प्यानल भित्र प्रयोग गरेको छौँ। आज हामी चाहिँ स्पेसल यो टाइलिङको साइजहरू लिँदैछौँ। टाइलिङको साइजहरू अब लिइसके पछाडि हाम्रो टाइलिङ फिटिङको कामहरू एकदमै इमिडिएटली नै सुरु हुन्छ भोलि वा पर्सिदेखि। हाम्रो किरणजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो टाली मिस्त्री धरानी स्टिल फेब्रिकेटर वर्क्सको टाली डिपार्टको उहाँ हेड सर हुनुहुन्छ। टाली एकदम व्यस्त हुनुहुन्छ उहाँ चाहिँ। अनि यो हाम्रो देख्न सक्छौँ यो बेडरुम, पहिलो बेडरुम हो यो, लगभग 12 बाई 15 एरियामा रहेको छ यो बेडरुम। यसमा पनि फल सिलिङ देख्न सक्नुहुन्छ। यो चाहिँ पिभिसीकै फल सिलिङ हो। यो यसमा चाहिँ एउटा मात्र झ्याल छ युपिभिसीको, यो युपिभिसीको झ्याल देख्न सक्नुहुन्छ। एल्युमिनियमको भन्दा चाहिँ युपिभिसीको हाम्रो चाहिँ स्पेसली चाहिँ एसआई प्यानलको चाहिँ यो ठ्याक्कै यो बस्ने भित्रसम्म आनन्दले बस्ने भएकोले गर्दा पनि अलिकति राम्रो छ। अनि हामी यसरी यो चाहिँ ठुलो स्पेसमा हाम्रो यो लिभिङ हल। डोमर सर फेरि त्यहाँ बिजी हुनुहुन्छ। अनि अर्को हाम्रो मास्टर बेडरुम, स्पेसल बेडरुम छ यो चाहिँ। यसमा एट्याच टोयलेट बाथरुम पनि छ। यो एट्याच टोयलेट बाथरुम हो। एट्याच टोयलेट बाथरुमको एरिया पनि फल सिलिङ फिटिङ भइसकेको अवस्था छ। यो ठुलो लगभग 15 बाई 16को एरियामा यो कमन एट्याच टोयलेट बाथरुम सहितको यो हाम्रो मास्टर बेडरुम छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, अघि मैले भनेको थिएँ यहाँनिर आरपी प्यानल 75 एमएमको फिटिङ भएको छ। यो सबै बाहिरको एरिया सबै यो बरन्डाको एरिया हो। 4 फिट बरन्डा हामीले वरिपरि नै यसरी यो सबै वरिपरि नै हामीले बरन्डा निकालेको छौँ। यो घरमा चाहिँ वरिपरि नै बरन्डा निकालेको छ र अहिले अझै फिनिसिङ नभएकोले गर्दाखेरि के हो कसो हो भन्ने टाइपको देखिन्छ, तर फिनिसिङ भइसके पछाडि चाहिँ अझै राम्रो देखिएला। तपाईँहरू प्रतीक्षा गर्नुहोला त्यतिन्जेलसम्मलाई। हेर्नुहोस्, सबै फल सिलिङ बाहिरभित्र पनि फिटिङ भइसकेको अवस्था छ। यो बाहिरको भाग हो, बरन्डाको भाग। यो देख्न सक्नुहुन्छ, यो धुरी लुक्स यसमा यस्तो डिजाइनमा मजाको हामीले घरधनीकै रोजाइअनुसारको रुफ डिजाइन गरेर चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ कन्टिन्यू काम गर्दैछौँ। यो लिभिङ रुममा चाहिँ हाम्रो झ्यालै झ्याल छ, देख्न सक्नुहुन्छ। यो एउटा झ्याल, दुईवटा झ्याल, सबै यो पिभिसीकै तिन चारवटा झ्याल छ जम्मा। यो हाम्रो लिभिङ रुममा चाहिँ बिचमा एउटा घरधनीकै इच्छा चाहना अनुसारको बिचमा एउटा पिल्लर हुनुपर्छ भने पछाडि चाहिँ हामीले एउटा पिल्लर राखेको छौँ। यो हुन त फलामको पिल्लर हो, तर यसलाई कन्क्रिट गर्नुपर्छ भने पछाडि चाहिँ कन्क्रिट गरेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा कमन टोयलेट बाथरुम छ। यो कमन टोयलेट बाथरुमको लागि यो हाम्रो प्लम्बिङ भइसकेको अवस्था छ। अब यहाँ टाइलिङको कामहरू हुन बाँकी नै छ। यसरी हाम्रो झापाको सोमबारे साइडमा धमाधम कामहरू भइरहेको अवस्था छ। तपाईँहरूलाई पनि यस्तो किसिमको स्ट्रक्चरहरू निर्माण गर्नु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो किसिमको तपाईँहरूसँग पुरानो घर छ र पुरानो घरमा चाहिँ तला एसवाई प्यानल को प्रयोग गरेर तला थप्न चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। झापा, मोरङ, सुनसरी वा पहाडी जिल्ला, धनकुटातिर, सङ्खुवासभा पूर्वको जुनसुकै ठाउँमा हामी एक्टिभ छौँ। तपाईँहरूले हामीसँग यो सम्बन्धी परामर्श लिन सक्नुहुन्छ एसवाई प्यानल सम्बन्धी, र डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्रमा छ। त्यहाँनिर जुनसुकै टाइममा आएर अफिस भिजिट गर्न सक्नुहुन्छ वा मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9802762821मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई म यस एसवाई प्यानल सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। धन्यवाद।